नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपालमा विकसित राजनीतिक घटनाक्रमले मध्य प्रदेशको सत्ता समीकरण उल्ट्याइदियो। त्यसको प्रभाव अन्य प्रदेशमा पनि पर्छ भन्ने आकलन व्यापक थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जनकपुरमा आयोजित सन्देश सभामा मधेसबाट सुरु भएको नयाँ सत्ता समीकरण अब देशभर फैलिन्छ भन्दै राजनीतिक संकेत दिएका थिए। तर त्यो उद्घोष अहिलेसम्म व्यवहारमा परिणत हुन सकेको छैन। यद्यपि त्यसको छाया भने कोशी प्रदेशमा देखिन थालेको छ। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढाल्ने खेल भित्रभित्रै सुरु भइसकेको छ। तर कसको नेतृत्वमा नयाँ सरकार बन्ने, सत्ता गठबन्धनको केन्द्रबिन्दु को हुने, यी प्रश्नहरू अझै अनुत्तरित छन्। यही अनिश्चितताका कारण सत्ता परिवर्तनको खेलले अझै मूर्त रूप लिन सकिरहेको छैन, तर प्रयत्न भने भइरहेको छ। आजको भिडियोमा हामी यही विषय गहिरिएर सम्झौं। कोशी प्रदेश सरकार ढाल्ने खेल कसरी चलिरहेको छ, प्रदेश सभाको अङ्कगणित के छ, नयाँ सरकार कसरी बन्छ र अन्ततः नेतृत्व कसको हातमा पुग्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईको विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक र शेयर गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। जेनजी आन्दोलनपछि नेकपा एमाले प्रति देशभर फैलिएको नकारात्मक धारणा देखेर कोशी प्रदेशको सरकार ढल्छ भन्ने अनुमान धेरैले गरिसकेका थिए, तर त्यो अनुमान अहिलेसम्म व्यवहारमा परिणत हुन सकेको छैन। यद्यपि मध्य प्रदेशमा नेपाली कांग्रेसले एमालेको साथ छोड्दै सत्ता समीकरण फेरिएपछि कोशीमा गरिएको अनुमानले पुनः आशा भने जगाइदिएको छ। त्यसमाथि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जनकपुरमा आयोजित सन्देश सभामा मधेसबाट सुरु भएको नयाँ सत्ता समीकरण अब बाँकी प्रदेशमा पनि अघि बढ्छ भन्दै स्पष्ट राजनीतिक संकेत दिएका थिए र नभन्दै अहिले त्यसैको छाया कोशी प्रदेशमा देखिन थालेको छ। सत्ता परिवर्तनको अङ्कगणित के छ त्यो सम्झौं। कोशी प्रदेशमा सत्ता राजनीतिको अङ्कगणितीय खेल सुरु भइसकेको छ। मुख्यमन्त्री बन्नका लागि प्रदेश सांसदहरूको दौडधुप पनि सुरु भइसकेकोबाट सत्ता परिवर्तनको खेल बिस्तारै सतहमा आउँदैछ। यो खेलमा नेपाली कम्युनिस्ट पार्टी र सत्तारूढ कांग्रेसकै सांसदहरू अग्रसर देखिन्छन्। तर यतिखेर कोशीमा सत्ता परिवर्तनको समीकरण त्यति सहज भने छैन। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी मिलेर सरकार बनाउन सक्छन्, तर यो समीकरणले ठ्याक्कै न्यूनतम बहुमत मात्रै पुग्छ। त्यसैले अहिले राप्रपालाई सत्ता समीकरणमा सहभागी गराउने प्रयास तीव्र छ। त्यसको बावजुद पनि यहाँ दुई गम्भीर जटिलता छन्। पहिलो, नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरण हुन नसकेको जनता समाजवादी पार्टी कांग्रेस कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई समर्थन गर्छ या गर्दैन। दोस्रो, पार्टी नीति विपरीत मध्य प्रदेशमा एमाले नेतृत्वको सरकारमा सहभागी भएका प्रदेश सांसद कञ्चन बिच्छालाई बर्खास्त गर्ने कठोर निर्णय गरेको राप्रपा आफ्नो नीति परिवर्तन गरेर यही समीकरणमा सामेल हुन्छ या हुँदैन। यसमा थप कांग्रेस भित्रको गहिरो गुटगत राजनीति अर्को ठूलो चुनौती बनेको छ। अब अहिलेको सरकार कसको र कस्तो छ त्यो पनि सम्झौं। अहिले कोशी प्रदेशमा एमाले कांग्रेस गठबन्धनको बलियो सरकार छ। 29 जना प्रदेश सांसद भएको नेपाली कांग्रेस उद्योग, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास, स्वास्थ्य र पर्यटन, वन तथा वातावरण मन्त्रालय सहित सरकारमा सहभागी छन्। 40 सांसद भएको नेकपा एमाले 4 मन्त्रालय र मुख्यमन्त्री सहित सरकारको नेतृत्व गरिरहेको छ। गुटगत राजनीतिले गिजोलिएको कांग्रेस भित्रको शक्ति संघर्षको अवस्था के छ त्यो पनि सम्झौं। कांग्रेस अहिले संस्थापन कृष्ण प्रसाद सिटौला, शेखर कोइराला र गगन थापा समूहमा विभाजित छ। कांग्रेस सरकारमा भने सिटौला समूहका भूपेन्द्र राईको नेतृत्वमा छ। संस्थापन पक्षबाट उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन्द्र सिंह हंगाम, पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल छन्। सिटौला समूहका भौतिक पूर्वाधार विकास राज्य मन्त्री भूमि प्रसाद राजवंशी र स्वास्थ्य तथा भौतिक पूर्वाधार विकास मन्त्रालय संयुक्त रूपमा भूपेन्द्र राईकै जिम्मामा छ। यसको परिणाम शेखर र गगन समूह सत्ता पक्षमै रहेर पनि सत्ता बाहिर छन्। के यो अवस्थामा सरकार परिवर्तन सम्भव छ? यो पनि हेरौं। अब मुख्य प्रश्न उठ्छ, कांग्रेस भित्रको यो विभाजनले कोशी प्रदेशमा सत्ता परिवर्तन सम्भव बनाउँछ?
उत्तर सरल छैन। यदि सरकार परिवर्तन भयो भने नेतृत्व कांग्रेसकै हुने लगभग निश्चित छ, तर कांग्रेसबाट मुख्यमन्त्री को, यो प्रश्न अझै खुल्ला नै छ। किनभने कांग्रेस चार समूहमा विभाजित छ र दलको विधान अनुसार सरकारको नेतृत्व संसदीय दलका नेताले नै गर्नुपर्छ। कांग्रेसभित्र भइरहेको संसदीय दलको नेता परिवर्तनको खेल पनि सम्झौं। कांग्रेस संसदीय दलका नेता सिटौला समूहका उद्धव थापा हुन्। उनी यसअघि मुख्यमन्त्री बनेर संविधानको धारा 168 को उपधारा 5 सम्म सरकार बनाउने सबै धाराको अभ्यास गरिसकेका हुन्। तर अहिले उनलाई आफ्नै समूहका सांसदहरूले पनि मुख्यमन्त्री स्वीकार्ने अवस्था छैन। त्यसैले सरकार परिवर्तन अघि कांग्रेस संसदीय दलको नेता परिवर्तन अनिवार्य देखिन्छ, तर त्यो सजिलो भने छैन। संसदीय दलमा शेखर समूहका 9, सिटौलाका 10, संस्थापनका 7 र गगन समूहका 3 जना प्रदेश सांसद छन्। दलको नेता परिवर्तनका लागि कम्तीमा 15 जना सांसद चाहिन्छ। त्यो संख्या पुर्याउन अहिले सबै समूहका लागि चुनौतीपूर्ण छ। संसदीय दलको नेता परिवर्तनमा कांग्रेसको घोषित 15औं महाधिवेशनको असरले निम्तियाको जटिलता पनि सम्झौं। संसदीय दलको नेता परिवर्तनका लागि संख्या नपुग्नुको मूल कारण हो कांग्रेसको 15औं महाधिवेशन। सिटौला समूहले आफ्नो समूहबाट नेता गुम्न नदिन सम्पूर्ण शक्ति प्रयोग गर्ने अवस्थामा छ, किनकि उनीहरू दलका नेता, प्रमुख सचेतक, सचेतक, संसदीय समितिका सभापति र दुई मन्त्रालयको लाभ उठाइरहेका छन्। सबै लाभको पद सिटौला समूह आफैसँग राखेकोबाट शेखर, संस्थापन र गगन समूह समेत नचिडिएका भने होइनन्। उनीहरू अत्यन्तै क्रोधित पनि छन्। शेखर, संस्थापन र गगन समूह मिलेर दलको नेता परिवर्तन गर्न पनि सक्छन्, तर त्यसपछि दलको नेता को? यही प्रश्न सबैभन्दा जटिल छ। सबैभन्दा धेरै सांसद भएको शेखर समूह नेतृत्व अरूलाई दिन चाहँदैन र त्यो संख्यात्मक हिसाबले उचित पनि देखिँदैन। अर्कोतर्फ 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार रहेका शेखर कोइरालाको समूहलाई दलको नेता र मुख्यमन्त्री बनाएर उनकै पक्षमा देशभर राजनीतिक माहौल बनिरहेको दृश्य गगन र संस्थापन समूह सहज रूपमा स्वीकार्न सक्ने अवस्था पनि छैन। तर यदि परिस्थिति फेरियो भने संस्थापन समूह अर्थात् सभापति शेरबहादुर देउवाले सभापतिमा शेखर कोइरालालाई समर्थन गर्ने राजनीतिक आधार तयार भयो भने कोशी प्रदेशमा दलको नेता परिवर्तन सहज रूपमा अघि बढ्न सक्छ। त्यो अवस्थामा सभापतिका उम्मेद्वार शेखर कोइरालाका लागि पनि देशव्यापी राजनीतिक माहौल निर्माण गर्न आफ्नै गृह प्रदेश कोशीमा दलको नेता परिवर्तन गरी आफ्नो पक्षका सांसदलाई मुख्यमन्त्री बनाउनु रणनीतिक रूपमा अनिवार्य हुन्छ। यो विषयमा कोइराला क्याम्पभित्र गम्भीर छलफल र बहस लगातार भइरहेको पनि छ। त्यसैले कोशी प्रदेशमा सरकार परिवर्तन अब केवल सम्भावना होइन, अवश्यम्भावी राजनीतिक घटनाक्रम बन्दै गएको छ। कोशी प्रदेशमा सरकार परिवर्तनको अन्तिम अङ्कगणित के छ त्यो पनि सम्झौं। कोशी प्रदेश सभामा 93 सदस्य छन्। एमालेका 40, कांग्रेसका 29, नेपाली कम्युनिस्ट पार्टीका माओवादी केन्द्रका 13 र नेकपा एकीकृत समाजवादीका 4 गरी 17, राप्रपाका 6 र जसपाका 1 जना प्रदेश सांसद छन्। सरकार गठनको लागि 47 सांसदको समर्थन पर्याप्त छ। कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, जसपाको संख्याले पुग्छ पनि, तर त्यो अत्यन्तै कमजोर बहुमत हो। एकजना पनि सांसद दायाँ बायाँ भएको अवस्थामा सरकार धर्मराइहाल्छ। त्यो कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेता तथा सांसदहरू बुझेका छन्। त्यसैले राप्रपालाई समेट्ने प्रयास भइरहेको छ। मुख्यमन्त्री बन्ने दौडमा को को छन् ती सांसदहरूलाई पनि चिनौं। शेखर कोइराला समूहबाट पूर्व मुख्यमन्त्री केदार कार्की मुख्यमन्त्री बन्न सक्रिय छन्। यो दौडमा उनी सबैभन्दा अगाडि पनि छन्। यसका साथै दलका नेता उद्धव थापा पनि शेखर कोइरालाको आशीर्वाद खोज्दै दौडधुपमा छन्। सिटौला समूहबाटै भीम पराजुली पनि मुख्यमन्त्रीको दौडमा अघि बढिसकेका छन्, तर अहिलेसम्म कसैको पक्षमा निर्णायक माहौल बन्न सकेको भने छैन। यद्यपि एउटा कटु यथार्थ स्पष्ट छ, शेखर कोइरालाको समर्थन बिना कोशीमा कोही मुख्यमन्त्री बन्न सक्ने अवस्था छैन। पछिल्लो समय झन पार्टीलाई विशेष महाधिवेशनमा जान र विभाजनबाट जोगाउने शक्ति देखाएका कोइरालाको कोशी गृह प्रदेश हो। यसका साथै मुख्यमन्त्रीको दौडमा भने नेपाली कम्युनिस्ट पार्टीबाट माओवादी दलका नेता इन्द्रबहादुर आङ्बो र नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई पनि देखिएका छन्। यो परिदृश्यमा कोशी प्रदेशमा सरकार परिवर्तन अवश्यम्भावी देखिन्छ, तर कहिले, कसको नेतृत्वमा र कस्तो समीकरणमा, यसको उत्तर अझै शक्ति सन्तुलनकै खेलमा अडिएको छ। तपाईलाई के लाग्छ, सरकार परिवर्तन हुन्छ? को बन्ला मुख्यमन्त्री? को बन्नु पर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गरिदिनुहोस्। भिडियो लाइक र शेयर गरिदिनुहोस् र यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।